रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
काठमाडौँ उपत्यका सहित मुलुकभर कोरोना संक्रमितको संख्या बढ्दै गएपछि नियन्त्रण तथा रोकथामका लागि सरकार सक्रिय। स्वास्थ्य मन्त्रालय भन्छ, प्रजातान्त्रिक मुलुकमा लट्ठी लगाउने भन्दा पनि नागरिक आफै सचेत हुन जरुरी छ। नेकपा भित्रको विवाद समाधानका लागि दुई अध्यक्षबीच विषयवस्तु केन्द्रित छलफल सुरु। चिनिया राजदूत हौद्वारा वरिष्ठ नेता खनालसँग भेटवार्ता। विश्वविद्यालयहरू पूर्ण रूपमा अनलाइन कक्षामा गए विदेशी विद्यार्थीलाई आफ्नो देशमा बस्न नदिने अमेरिकाको निर्णय। र लेग स्पिनर सन्दीप लामिछाने लगातार तेस्रो पटक क्यारेबियन प्रिमियर लिग खेल्दै जमैकाद्वारा 1 करोड 50 लाख बढी मूल्यमा अनुबन्ध। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
मुलुकभर कोभिड-19 संक्रमण दर कम हुँदै गएको समय काठमाडौँ उपत्यकामा बढ्दै गएपछि नियन्त्रण गर्न भन्दै सरकार थप सक्रिय भएको छ। मास्क, भौतिक दूरी अनिवार्य गर्दै सरकारले महामारी नियन्त्रणका लागि भन्दै जारी गरिएका स्वास्थ्य मापदण्ड नभए लकडाउन पुनः कडा पार्ने बताएको छ। हामीले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमसँग उपत्यकामा संक्रमणको अवस्थालाई कसरी लिनु भएको छ भनेर सोधेका छौँ।
संक्रमित भेटिने क्रम बढ्दो छ, तर संक्रमणको दर बढेको छैन। एक हप्ता अगाडि दिनमा 600, 700, 500, 400 जना भेटिन्थे भने अहिले 200, 300 को हाराहारीमा भेटिएको छ। संक्रमित देखिने भन्दा डिस्चार्ज भएर घर जानेको संख्या धेरै छ। त्यसो भएर संक्रमित धेरै बढेको भनेर म मान्न तयार छैन, होइन। तर काठमाडौँ जस्तो घना बस्ती भएको ठाउँमा, धेरै जनसङ्ख्या भएको ठाउँमा पोजिटिभ देखिएको छ। यसले चाहिँ संक्रमण उच्च दरमा फैलियो भने यहाँको पपुलेसन धेरै भएको कारणले गर्दा धेरै चाहिँ क्याजुअलिटी हुने सम्भावना छ। त्यसो भएर हामीले हिजोदेखि नै काठमाडौँमा मास्क नलगाइकन निस्किनेहरू, अटेरी गर्नेहरूलाई अहिले गृह मन्त्रालयले अलिक कडाई गर्ने भनेर हिजो सूचना जारी गरेका छ।
काठमाडौँको समुदायमा सरेको भन्ने के आधार चाहिँ छ?
हामीले अहिले स्याम्पलिङ गरेर टेस्ट गरिरहेछौँ। हिजो मात्रै तीन कुने एरियाको, नक्खु एरियाको हामीले 200 भन्दा बढी स्याम्पलहरू लिएर टेस्ट गऱ्यौँ। त्यसमा सबैमा नेगेटिभ आएछ। अब कुनै कुनै ठाउँमा सरेको छ कि छैन समुदायमा भनेर हामीले 10-12 ठाउँमा चाहिँ स्याम्पलिङ गरेर हामीले जाँच गर्दैछौँ। त्यसको रिपोर्ट आइसक्दा भन्न सकिन्छ।
यो संक्रमण विरुद्ध नि अब नियन्त्रणमा सचेतना, मास्क लगाउने भनेर तीनवटा कुराहरू, मास्क, सेनिटाइजर, एउटा भौतिक दूरी कायम गर्नुपर्छ भनेर सम्बन्धित सरकारी निकायले सूचना जारी गरेको हो। तर यो अवस्थामा हिजो मात्रै गृह मन्त्रालयले अलिकति कडाई गर्ने भनेर समाचार बाहिरिए। यसको अर्थ सङ्घीय मन्त्रालयहरूबीच नै समन्वय भएको देखिँदैन नि।
एकदम राम्रो समन्वय छ, किनभने हामीले त्यो भनिरहेछौँ, रिइन्फोर्स गर्ने कुरा त त्यो गरिराख्नुपर्छ नि। हामीले त रिक्वेस्ट गरिरहेछौँ। प्रजातान्त्रिक देशमा लट्ठी लगाएर मात्रै सबै काम हुन्छ भन्ने हुन्छ, त्यस्तो हुँदैन। जबसम्म मान्छेहरूले सहयोग गर्दैनन्, किन स्वास्थ्य त जनताको हो नि बचाउने, मर्ने त जनता हो नि। किन भोलि समस्या पर्यो भने त व्यक्तिलाई पर्ने हो नि, राज्यलाई त परेकै छ होइन, व्यक्तिलाई समस्या पर्ने हो। यदि व्यक्तिलाई समस्या पर्ने हो भने व्यक्तिले त्यो अबे किन नगर्ने? के लट्ठी नै लगाउनु पर्ने, थुन्नु नै पर्ने, फाइनै गर्नुपर्ने? त्यस्तो त होइन नि। सबैले बुझ्नु पर्यो नि, आफ्नो स्वास्थ्यको लागि, आफ्नो ज्यानको लागि प्रिकसनमा बस्नुहोस् भनेको कुन चाहिँ गल्ती भनेको छ सरकारले?
काठमाडौँ उपत्यका, भक्तपुर, ललितपुर र काठमाडौँ तीनटा जिल्लालाई एउटै जिल्ला मानेको छ यो कोरोना संक्रमणको आधारमा मान्नु पर्दाखेरि। सरकारी नियमै छ कि कुनै पनि जिल्लामा 200 भन्दा बढी संक्रमित देखिएमा त्यस ठाउँमा पूर्ण रूपमा लकडाउन गरी कडाई गर्ने भन्ने कुरा छ। काठमाडौँ भ्यालीमा लकडाउन गर्ने योजना छ कि छैन सरकारको?
मास्क लगायो, सोसल डिस्टेन्स कायम गर्यो, सेनिटाइजर युज गर्यो, हात धोयो भने कोरोना बढ्दैन। भोलि मान्छेले फलो नै गरेनन्, अबे नै गरेनन्, जनस्वास्थ्यमा ठुलो असर गर्न थाल्यो भने सरकारको रणनीति परिवर्तन हुन सक्छ।
यसको मतलब लकडाउन गर्न सकिने अवस्था पनि रहन सक्छ, होइन त?
गर्नुपर्ने हुन सक्छ। गरिरहेछन् नि, विदेशतिर नै हेरिरहनु भएको छ नि तपाईँले। जहाँ पनि लकडाउन खुकुलो गरे, समस्या पर्यो, लकडाउन गर्नु पर्यो, रोग त कन्ट्रोल गर्नु पर्यो नि।
गतिरोध अन्त्य तथा निकासका लागि सत्तारूढ नेकपाका अध्यक्ष द्वयबीच काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा छलफल सुरु भएको छ। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच 1 टु 1 छलफल सुरु भएको हो। दुई अध्यक्षबीच हिजो भएको छलफल सकारात्मक भएको र आजदेखि विवादित विषयमा केन्द्रित भएर छलफल हुने दाहालका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभयो। सहयोगीसहित छलफल गर्दा अनावश्यक सूचना बाहिरिएको र अर्का नेता माधव नेपाल पक्षले समेत आशंका गरेपछि ओली र दाहालबीच एक्ला एक्लै छलफल भएको हो।
काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा ओली र दाहालबीच केही बेर अघिबाट छलफल सुरु भएको सापकोटाले बताउनुभयो। पार्टी एकतालाई कायम राख्दै नयाँ ढंगबाट सहमति गर्न दुवै अध्यक्ष सकारात्मक भएपछि छलफलले गति लिएको नेकपा नेता सुभाष नेम्वाङले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, पार्टीलाई दुर्घटनाबाट जोगाउन तथा सहमतिको नयाँ दिशा खोज्न दुवै नेता सकारात्मक हुनुहुन्छ। स्थायी समिति बैठकअघि दुवै अध्यक्ष सहमति नजिक पुग्ने नेता नेम्वाङले बताउनुभयो। स्थायी समिति बैठकमा बहुमत सदस्यले प्रधानमन्त्री ओलीले सरकारको नेतृत्व र अध्यक्ष दुवै पद छाड्न दबाब दिएपछि सत्तारूढ नेकपाको शक्ति संघर्ष उत्कर्षमा पुगेको छ।
चिनिया राजदूत हो यान्चीले नेकपा नेताहरूसँगको भेट जारी राख्नु भएको छ। वरिष्ठ नेता माधव कुमार नेपाललाई गत आइतबार भेट्नुभएकी यान्चीले आज अर्का वरिष्ठ नेता झलनाथ खनालसँग करिब 0.75 घण्टा कुराकानी गर्नुभयो। काठमाडौँको बल्खुस्थित खनाल निवासमा भएको भेटको विषयवस्तुबारे केही सार्वजनिक नगरिए पनि कुराकानी पछिल्लो राजनैतिक घटनाक्रम केन्द्रित रहेको स्रोतको भनाइ छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजीनामा मागेपछि सुरु भएको नेकपाभित्रको विवादका बीच राजदूत हौको यो भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यद्यपि नेकपा विदेश विभागले भने राजदूतको सक्रियतालाई नियमित भेट भएको बताउँदै आएको छ। वरिष्ठ नेता नेपाल पार्टीको विदेश विभाग प्रमुख समेत हुनुहुन्छ। राजदूत हौको यो भेटलाई कतिपयले भने नेकपाभित्रको विवाद समाधानको पहलका रूपमा समेत बुझेका छन्। असार 10 गतेदेखि जारी स्थायी कमिटी बैठकमा प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले दुवै पदबाट राजीनामा दिनुपर्ने माग उठेपछि पार्टीभित्र आन्तरिक कलह उत्कर्षमा पुगेको छ।
कोरोना रोकथाममा प्रभावकारी कदम चाल्नुपर्ने माग राख्दै अनसनरत ईशान श्रेष्ठ र पुकार बमले अनसन तोडेका छन्। हिजो सरकारसँग 12 बुँदे सहमति गर्दै उनीहरूले अनसन तोडेका हुन्। पीसीआर परीक्षणको दायरा बढाउन तथा कोरोना रोकथाममा प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको भन्दै उनीहरूले सुरुमा सरकार विरुद्ध आन्दोलन र पछि अनसन सुरु गरेका थिए। आज बिहान स्वास्थ्य मन्त्रालयका प्रतिनिधि र उनीहरूबीच 12 बुँदे सहमति भएपछि ह्याम्स अस्पताल परिसरबाटै उनीहरूले अनसन तोडेका हुन्। स्वास्थ्य अवस्था खस्किएपछि दुवै अनसनकारीलाई ह्याम्समा भर्ना गरिएको थियो। 12 दिनअघि पाटन दरबार स्क्वायरबाट अनसन सुरु गरेका उनीहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले अस्पतालमै पुगेर भेट गर्नुभएको थियो। लगतै उनीहरूका मागका सम्बन्धमा स्वास्थ्य मन्त्रालयको टोलीले गृहकार्य गरी वार्ता सुरु गरेको थियो। हिजो सरकारी प्रतिनिधि र आन्दोलनरत पक्षबीच भएको वार्तामा सहमति जुटेपछि अनसन तोड्न दुवैजना सहमत भएका थिए। सहमति पत्रमा स्वास्थ्य मन्त्रालयका तर्फबाट डाक्टर रोशन पोखरेल र डाक्टर समीर कुमार अधिकारी र अभियानका तर्फबाट ईशान श्रेष्ठ र बमले हस्ताक्षर गरेका छन्। सहमति पत्रमा विदेशबाट आएका व्यक्तिलाई 5 दिन क्वारेन्टिनमा अनिवार्य राखेपछि मात्रै पीसीआर परीक्षण गर्ने, होम क्वारेन्टिन निर्देशिका एक साताभित्र सार्वजनिक गर्ने, पीसीआर परीक्षणको निर्देशिका एक सातामा परिमार्जन गर्ने, आरडीटी परीक्षण स्थगित गर्ने लगायतका विषय समेटिएका छन्।
सरकारले लगानी बोर्डको कार्यकारी अधिकृत सीईओका लागि प्रक्रिया अघि बढाएको छ। त्यसका लागि परेका 12 आवेदनमाथिको छानबिन सुरु गरेको अर्थमन्त्री संयोजकत्वको सिफारिस समितिका सदस्य गोविन्द नेपालले जानकारी दिनुभयो। बोर्डको सीईओका लागि दरखास्त दिनेहरूमा सरकारी निकायका पदीय जिम्मेवारीमा रहेका अधिकारीदेखि बैंकर, पूर्व प्रशासक तथा चार्टर्ड अकाउन्टेन्ट छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील गेवाली, राष्ट्रिय योजना आयोगका सदस्य सुशील भट्ट, विद्युत नियमन आयोगका पूर्व सदस्य रामकृष्ण खतिवड़ा, पर्यटन बोर्डका पूर्व सीईओ दीपक राज जोशी पनि लगानी बोर्डको सीईओको प्रतिस्पर्धामा छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ा संयोजकत्वको 3 सदस्यीय सिफारिस समितिले 3 जनाको नाम छनौट गरी मन्त्री परिषदमा पेश गर्नेछ। सोही आधारमा सरकारले नयाँ नियुक्ति गर्नेछ। यसअघिका सीईओ महाप्रसाद अधिकारी राष्ट्र बैंकको गभर्नर नियुक्त भएपछि बोर्डमा पद अध्यक्ष प्रमुखको पद खाली छ। बोर्डको नयाँ कार्यकारी प्रमुखका लागि शैक्षिक योग्यता, अनुभव र लगानीका अन्तर्राष्ट्रिय जगतसँग समन्वय गर्न सक्ने हैसियत मापन गरिने सिफारिस समितिका सदस्य नेपालले बताउनुभयो।
सरकारले आज पनि 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउँदैछ। यसअघि हिजो पनि मुलुकभर खटिएका स्वास्थ्य स्वयंसेविकाहरूले बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाएका थिए। यसअघि गत वैशाख 6 र 7 गतेका लागि तय गरिएको भिटामिन ए खुवाउने कार्यक्रम लकडाउनका कारण स्थगित भएपछि हिजो र आजका लागि सञ्चालन गरिएको हो। यो अवधिमा सरकारले 30 लाख हाराहारीमा बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने लक्ष्य लिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै 6 महिनादेखि 23 महिनाका बालबालिकालाई पोषण तत्त्वले बनेको बालभिटा पनि वितरण गरिएको छ। राष्ट्रिय भिटामिन ए कार्यक्रममा देशभरका 52,000 स्वास्थ्य स्वयंसेविका खटिएका छन्।
साउदी अरब र मलेसियाबाट आज बिहान 554 जना नेपाली स्वदेश फर्किएका छन्। बिहान नेपाल एयरलाइन्सको जहाजमा साउदी अरबको रियादबाट 252, कुवेतबाट 148 जना काठमाडौँ आइपुगेका छन्। उद्धार जहाजमा साउदी अरबको दमामबाट 154 जना हिमालयन एयरलाइन्स मार्फत स्वदेश फर्किएका हुन्। उनीहरूको सामान्य स्वास्थ्य जाँच काठमाडौँमा गरेपछि सम्बन्धित जिल्ला नै पठाइनेछ। विदेशबाट उद्धार गरी ल्याइएकाहरूबाट समुदायमा कोभिड-19 सर्न सक्ने भन्दै सबै सम्बन्धित जिल्लाका स्थानीय तहलाई सचेत गराइएको छ। आज नै कुवेत, अबुधाबीबाट पनि काठमाडौँका लागि उद्धार उडान हुनेछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। म्याग्दी सदरमुकाम बेनीबाट छुट्ने सबै सडकमा साना ठूला पहिरो झरेकाले यातायात पुरै ठप्प भएको छ। काठमाडौँ पोखरा सहित विभिन्न स्थान जोड्ने बेनी मालढुङ्गा सडकको जलजला गाउँपालिकाको बारीबेनी र बेनी बागलुङ सडकमा पर्ने बेनी नगरपालिकाको रत्नेचौरमा पनि पहिरो खसेको छ। त्यसैगरी बेनी जोमसोम सडकको रघुगंगा गाउँपालिकाको चमेरे, अन्नपूर्ण गाउँपालिकाको भुरुङ र दानाका विभिन्न खण्डमा पहिरो खसेको छ। बेनीबाट पश्चिम दरबाङ जाने सडकको बेनी नगरपालिकाको डम्बरा र सिंगामा पनि पहिरो झरेपछि यातायात अवरुद्ध भएको प्रहरीले जनाएको छ। रातभर पानी परेकाले ग्रामीण क्षेत्रका सडकको अवस्था समेत उच्च जोखिममा रहेको जिल्ला प्रहरी प्रमुख किरण कुमारले बताउनुभयो। अवरुद्ध सडक खुलाउने पहल सुरु भए पनि पानी पर्ने क्रम नरोकिएकाले समस्या भएको उहाँको भनाइ थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। वन तथा वन्यजन्तुको संरक्षणका लागि कुनै कार्ययोजना नबनाए जनावरबाट मानिसमा सर्ने रोगको संख्यामा अत्यधिक वृद्धि हुने संयुक्त राष्ट्रसंघले चेतावनी दिएको छ। वन्यजन्तुको मासुको माग बढ्नु, अस्थिर कृषि अभ्यास र जलवायु परिवर्तनका कारण कोभिड-19 जस्ता संक्रमण फैलिने भन्दै राष्ट्रसंघले वन र वन्यजन्तुको संरक्षणका लागि कुनै ठोस योजना एकत्रित रूपमा लागू गर्न नसके यस्ता रोग अझै बढ्न सक्ने चेतावनी दिएको छ। जीवसँग सम्बन्धित उपेक्षित रोगहरूबाट वार्षिक 20 लाख मानिसको मृत्यु हुने गरेको राष्ट्रसंघका विज्ञले बताएका छन्।
अमेरिकामा विश्वविद्यालयहरूले पूर्ण रूपमा अनलाइन कक्षा सञ्चालन गरेको खण्डमा विदेशी विद्यार्थीलाई अमेरिकाले बसोबासको अनुमति नदिने भएको छ। अनलाइन कक्षा लिने विद्यार्थीले सो नियम पालना नगरे डिपोर्टसम्म गरिने अमेरिकाको आप्रवासी तथा भन्सार केन्द्रले जनाएको छ। कोरोना भाइरस संक्रमणका कारण अमेरिकाका कैयौं विश्वविद्यालयले अनलाइन कक्षा सञ्चालन गरिरहेका छन्। नयाँ नियमका कारण कति विद्यार्थी प्रभावित हुन्छन् भन्ने यकिन हुन सकेको छैन। पढ्नका लागि हजारौं विदेशी विद्यार्थी अमेरिका जाने गरेका छन्। ती विद्यार्थी अमेरिकी विश्वविद्यालयका लागि आम्दानीको ठूलो स्रोत हुन्। विश्वविख्यात हार्वर्ड विश्वविद्यालयले आफ्नो अर्को शैक्षिक सत्रका लागि सबै पाठ्यक्रम अनलाइनबाटै हुने सूचना जारी गरिसकेको छ। अनलाइन कक्षाको साटो कक्षामा उपस्थित हुने कोर्समा भर्ना लिएका विद्यार्थी बाहेकलाई अमेरिका सरकारले उनीहरूकै मुलुक फर्काउने निर्णय गरेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। लेग स्पिनर सन्दीप लामिछानेले लगातार तेस्रो पटक क्यारेबियन प्रिमियर लिग CPL खेल्ने भएका छन्। उनलाई कीर्तिमानी मूल्यमा जमैका तलवाजले टोलीमा अनुबन्धन गरेको हो। गैराती भएको ड्राफ्टमा उनलाई जमैकाले 1,30,000 अमेरिकी डलर अर्थात् 1 करोड 55 लाख रुपियाँमा अनुबन्धन गरेको हो। सन्दीपले CPL का लागि आफ्नो मूल्य 90,000 अमेरिकी डलर तोकेका थिए। सन्दीपसँगै अफगानी अलराउन्डर मोहम्मद नाबी र अस्ट्रेलियन ब्याट्सम्यान बेन डङ्क पनि सोही मूल्यमा अनुबन्धित भएका छन्। यसअघि सन्दीपले Saint Kitts and Nevis Patriots र बार्बाडोस ट्राइडेन्ट्सबाट CPL खेलेका थिए। CPL को पहिलो संस्करणमा सन्दीप 5,000 अमेरिकी डलर तथा दोस्रो संस्करणमा 70,000 अमेरिकी डलरमा अनुबन्धित भएका थिए।
इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत गैरातीको खेलमा टटनह्याम विजयी भएको छ। 33औं चरणको अन्तिम खेलमा एभर्टनलाई 1-0ले हराउँदै टटनह्याम तालिकाको 8औं स्थानमा उक्लिएको हो। उसको जितमा खेलको 24औं मिनटमा एभर्टनले दिएको उपहार गोल नै निर्णायक बन्यो। मिचेल केनले आफ्नै पोस्टमा गोल गरेपछि खेलको पहिलो हाफमै टटनह्यामले अग्रता बनाएको थियो। निर्धारित समयमा थप गोल हुन नसकेपछि सोही नतिजा निर्णायक बन्यो। 33 खेलबाट 48 अङ्क जोडेको टटनह्याम तालिकाको 8औं स्थानमा उक्लिएको छ। च्याम्पियन्स लिगको दौडमा रहेको टटनह्याम 5औं स्थानको म्यान्चेस्टर युनाइटेड भन्दा 7 अङ्कले पछि छ। प्रिमियर लिग फुटबलमा आजबाट 34 चरणका खेलहरू सुरु हुनेछन्। आज चेल्सी र क्रिस्टल प्यालेस, वाटफोर्ड र नर्विच तथा आर्सनल र लेस्टर सिटी आम्ने सामने हुनेछन्।
सेभिया आसन्न युरोपियन च्याम्पियन्स लिग नजिक पुगेको छ। स्पेनिस लालिगाको 34औं चरणमा गैराती आइभरलाई 1-0ले हराउँदै सेभियाले चौथो स्थानमा 6 अङ्कको अग्रता बनाएको हो। 34 खेलबाट 60 अङ्क जोडेको सेभिया तेस्रो स्थानको एथलेटिको मड्रिड भन्दा मात्र 2 अङ्कले पछि छ। घरेलु मैदानमा सेभियालाई जित दिलाउन 56 मिनटमा लुकास ओकाम्पोसले गरेको गोल निर्णायक बन्यो। अधिकांश समय आइभरमाथि दबाव बनाएको सेभियाले थप अवसर भने खेर फालेको थियो। गैराती नै लेभान्ते र रियल सोसिडाडले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। लालिगामा आजबाट 35औं चरणका खेल सुरु हुनेछ। आज भ्यालेन्सिया र रियल भल्लाडोलिड तथा एथलेटिको मड्रिड र सेल्टा डी भिगोबीच प्रतिस्पर्धा हुनेछ।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिवा र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।